सधैँभरि किचकिच मात्र काममा होइन जाने, काम गरेर आउँदा पनि मेरै टाउको हानी।
नसकिने भो, नसकिने भो।
हल्का टुच्च लाए भने साथीभाइको भरमा, महिनौसम्म झगडाले बसै हुन्न घरमा।
नसकिने भो।
बैस जोबन गइसक्यो 30 काटे जब, ऊ बेलामा केही गरेन के गरौँला अब। घर परिवार साथी सङ्गी सबले पार्छन् अप्ठ्यारो, यही अप्ठ्यारो भोग्दा भोग्दै दिन जाँदैछ मेरो। आज आफ्नै बन्न खोज्छन् भोलि भन्छन् को नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो है है नसकिने भो।
ओहो, आज बाबाजी पनि कता जानुभएछ? बाबाजीले पनि साथ छोड्नुभयो कि जस्तो छ। हुँदा हुँदै यो झिया माखाले पनि साथ छोडे जस्तो छ। यो चुनाव हारेपछि त कसैको साथ पाइँदो रहेछ है। यो स्वार्थी संसार काम छैन, खत्तम भयो।
हेत्तेरिका, ए गोले काका, के गरे के यो?
हजुर।
हामीले त्यो 5000 त लियौँ, बाना पनि पार्यौँ। अब त्यो नेता र बाबालाई देख्यो भने हामीले के भन्ने हो? मलाई त डर लागिरह बुढा।
हेत्तेरी, त टेन्सन नलेन ल त, त म मिलाइहाल्छु नि।
गर्यौ बुढा मिलाउने काम, मलाई जता गयो त्यतै फसाउने काम मात्र गरे हौ। कम्ता उल्लु बनाऊ मलाई तिमीले बुढा पातकी।
तँलाई उल्लु बनाउनै पर्दैन, तेरो अनुहार ठ्याक्कै उल्लु जस्तो छ त अनि।
ल ठिक छ, कुरो बुझ्यो। ए गोले काका, ऊ उता हेर्नु त, त्यो नेता यतै आउँदैछ, के गर्ने हो अब?
हजुर।
हेत्तेरिका,
ए हो त है, हेत्तेरी, त टेन्सन नलेन, मसँग उइडिए छ, पखाइ एकछिन। यहाँ छ
हेत्तेरी।
त्यो नेता आउनुभन्दा अगाडि उडिए लगाएर जानुपर्छ।
ए बुढा, फेरि यो के गरे? फेरि कहाँ लगेर फसाउने भयो? हेत्तेरी।
ले यति भएपछि त जुगाड भयो, अब जाऊँ, देखाउनु पऱ्यो नि,
ए बुढा, फेरि कहाँ जाने भने? हेत्तेरी, नेतालाई देखाउन जाने?
जाऊँ देखाउनु पऱ्यो नि त्यसलाई।
होइन, मलाई आज यसो 1000 रुपियाँ चाहिएको थियो आमा, कसले देला त? ओ आमा, ल्याउने हो बुढीमा पैसा।
होइन कति आमा आमा भनेर 2 वर्षको दुधे बालखाले जस्तो खुरुक्क काम गर्न नगएर।
कसले गर्छ काम? झ्याउला बेला नि।
आउनु चन्द्रु, तपाईँ र म भएर काम गरौँ।
ए आफूलाई तनाव भइरहेको बेला नि गर्दैन म त कामसाम।
के रे के रे काम गर्दिन रे, त्यहाँ बसिरह न, लट्ठी लट्ठीलाई सठ्याइदिन्छु अहिले म।
आमा मलाई 1000 रुपियाँ ल्याउन भने के नब्बै भएन मलाई यहाँ, ल्याउन बुढीमा हो।
छैन मसँग त एक सुक्को पनि, आफूसँग फुट्या कौडी नभएर घरमा नुन छैन तेल छैन।
बुढीमा हो, पैसा माग्यो कि एउटा न एउटा बहाना बनाइहाल्छ भने ल्याउन कि बुढीमा हो।
होइन, कस्तो कुरा नबुझ्नु भएको, आमासँग छैन रे त।
ओ एउटा महारानी फेरि आमाले जे जे भने त्यही त्यही हो। यिनीहरूले पैसा दिँदैन यार। ल आमा यो चेक काटिदेऊ ल, प्लिज काटिदेऊ त, काटिदेऊ न आमा, पैसाको एकदम खाँचो पऱ्यो कि मलाई, काटिदेऊ त। बरु म खुट्टै ढोक्छु के है, ल ल खुट्टै ढोक्छु ल। 1 2 3 4 5 6 7 8 9 10।
ल
ए आमा के गरे यो? तेरिका बुढी माउ।
तैँले चेक काट भने होइन, काटेको नि, अनि के भयो त?
ए आमा ल्याप्चे लगाइदेऊ भने के बुढी माउ, कहाँ काटेको?
अनि ल्याप्चे लगाएर भन्नुपर्छ नि त पहिले नै, मलाई त काट्दै भनिस् काट्ने।
कस्तो बुढी माउ रहेछ, जुन भत्ताबाट 1000 रुपियाँ ल्याउन भनेको त उल्टो उल्टो काम गर्छ बुढी माउ। गएँ म।
आमा चन्दु त गयो त।
जान देऊ, तँ लफाङ्गा जहाँसुकै जाओस्, जहाँ गयो भने घर फर्केर आइहाल्छ।
त्यो त हो आमा। ल म पनि गएँ, बेलुका आउँछु है।
ल जा जा, सबैजना जाओ, घरमा मै बुढी एक्लै त हो नि।
आइदिने।
होइन त्यस्तो
सुरुदेखि नै सँगै होला नि त।
सँगै नै यहाँ आएर।
ए गोले काका, त्यो खुट्टा होइन कि अर्को कुरा।
तेरीमा फटा हो, फटाइ गर्ने एउटा सीमा हुन्छ नि। कस्तो होला नि, हग्न पनि सीमा हुन्छ नि। अहिले त हामी नेताभन्दा बाठा भइसकेको छौँ जनता है,
नेताले चाल पाएर धन्नै मारेन, धन्नै खुट्टा ठोक्न पारे।
त बदमासहरू नि।
ओहो नमरी यार, तेरो गाउँ त यस्तो रमाइलो रहेछ नि यार, मलाई पनि यसो घुमाइदेन।
अरे भाइ थिएन खेर, आरामले घुमाउला नि, मेरो यो गाउँ हो, तिमीलाई आरामले घुमाउँछु। म यो रोटीले के अरे पिठो लिएर आएको छु, यो रोटी पेलेर खाएर आरामले तिमीलाई घुमाउला नि, हुन्न र?
छोड यार।
होइन भाइ, के गरिस् तैँले यस्तो यार? मेरो अनुहार त बिजोक्यो बनाइस् त तैँले त।
सरी यार सरी, मैले त्यो बाटो यसो समात्न खोजेको थिएँ, पुग्यो यार।
हराए यस्तो थोप्रा लिएर म गाउँभरि घुम्नु जान्छु त।
सरी सरी यार, जाऊँ न।
मेरो घन्टाको सरी यार, मेरो पुरा यस्तो हालत बनाइदिस् तैँले यार। के गरेको यस्तो तैँले मलाई?
ए भाइ नरिसाइन यार, उता धारातिर गएर धुम न, धारातिर गएर धुम न नि यार।
हेर त हालत मेरो, हेर त यार।
होइन त्यो नानी पनि कता गयो कता गयो, घरमा एकछिन बस्दैन आजभोलि त। पहिला पहिला त बसिरहन्थ्यो, आजभोलि त बस्नै छोड्यो। आफू बुढी मान्छे, अब वल्लो घर पल्लो घर जाउँ भने पनि कति डुल्ने, यो घरमा पनि एक्लै कति बसिरहने, दिन काट्नै मुस्किल हुँदो रहेछ यो बुढेसकालमा त।
आज दिन किन उज्यालो भयो भने त यति राम्रै मान्छे भेट हुनु रहेछ र पो।
हो गोले काका हो, यति राम्री मान्छे त गोले काकालाई जोडी सुहाउँछ, चखेवाको जोडी जस्तो देख्छ। आटुम बुढा आटुम।
चुप लाग्नु तपाईँहरू, मान्छे कुन मोडमा हुन्छ त्यसै अर्काको मान्छेलाई जिस्काउन पाइन्छ?
जिस्काउने भनेकै अर्काको मान्छेलाई त हो नि, आफ्नो मान्छेलाई त कोही आमा कोही दिदी बहिनी पर्छ। आले
हो भने कस्तो नबुझेको यति राम्री मान्छेले।
यस्तो दुई पैसाहरूसँग कुरा गरेर काम छैन।
ए मुसे,
हजुर
यो राम्रीलाई पट्याउने के आइडिया छैन भने
त्यस्ता नाथे आइडिया मसँग कति छ कति छ नि बुढा।
भन्न त फ्याट यहाँ सुना आतुर भइसक्यो ल त।
हाम्रो त्रिकालदर्शी बाबा छन् नि, त्यहाँ जाने मोहनी लाउने कार्यक्रम हुन्छ त्यहाँ, जाम बुढा।
ल जाऊँ न त, शुभ कार्य के दिला।
ओ नानी, किन भागेको? म सुबेदार साहब हो के?
होइन, यस्तो हालत के बनाउनु भएको त?
मैले होइन के नानी, उसले हो यस्तो बनाइदिएको।
ए हो र, ल ल ल ल लाउरे बा, म त गएँ है त।
अरे यार नम्बरी, तेरो यो अनुहार त धोइ यार, तँलाई देखेर त सबै डराए यार।
तैँले गरेर त यस्तो मेरो भएको हालत।
ल जाम जाम यार, हिँड।
कता हो त बालकहरू खुसी हुँदै दुवैजना?
हामी त तपाईँलाई खोज्दै खोज्दै आएको नि बाबालाई त।
के काम थियो होला बालक त्यस्तो मसँग भेट्नै पर्ने? राधे राधे।
ए बाबाजी, हाम्रो गोले काकालाई एउटा केटी असाध्यै मन पर्यो रे। त्यो केटीलाई धधाउने र बोलाउने मोहनी लगाइदिनु पर्यो। त्यसपछि त च्याप्पै समातेर घर लगेर आफ्नो बनाउँछ यो पातकी बुढाले।
आले तपाईँलाई त्यसको बाबत म 1000 रुपियाँ दिन्छु नि बाबा।
बालक, पहिले मलाई एउटा फुल दिनुहोस्।
ए हो र बाबा, यसको त मैले पहिल्यै इन्तजाम गरेको छु नि।
गर्छ लैतुले।
ल लिनुहोस् बाबा।
ल बाबा तपाईँलाई यो दक्षिणा।
यो फुल त्यो नानीको शिरमा लगाइदिनु, त्यसपछि 100% काम हुन्छ।
शिरमा त लाउनु नसक्ला कि बाबा?
शिरमा लाउन नसके टाढैबाट शिरमा पर्ने गरी हानिदिनुहोस्, तपाईँको काम पुरा हुन्छ।
ए हो,
म गएँ बालक।
लैतु काम होला जस्तो छ नि त।
हुन्छ बुढा हुन्छ, ल जाम।
होइन, भन न के काम थियो र?
खासमा मलाई 5000 चाहिएको थियो, त्यही भएर आएँ कि म।
ओए दिएन यार, दुःख परेको मान्छेलाई त सहयोग गर्नुपर्छ कि यार।
मलाई सहयोग होइन सुबेदार साहब, म यो औँठी बेच्न आएको।
ल ठिक छ बहिनी, औँठी देऊ त। ल यो 5000 पैसा छ है।
ल हुन्छ, म गएँ है।
ल ल।
होइन यार, यो त तैँले ठिक गरिनस् यार। जब 4-5 हजार रुपियाँ त त्यत्तिकै सहयोग गर्न पनि त सक्थिस् नि तैँले।
अरे भाइ, उसको इच्छा हो नि त, पैसा लिएर आयो भने भोलि उसको औँठी म फिर्ता गरिहाल्छु नि त।
ल ल ठिक छ यार, ल जाउँ।
आमा, ए आमा,
को आयो मलाई आमा आमा भन्दै? ए नानी आयौ? त्यो लफाङ्ग चाहिँ कता गएछ त फेरि?
घरमै आयो भनेको त अहिलेसम्म आएको छैन।
के को आउने?
ओहो नैना, यो फुल शिरमा लाउ त, तिमी कति राम्री देखिन्छौ।
लाउनु परेको छैन फुलसुल, राम्री पनि देख्नु परेको छैन।
ए गोले काका, यो फुल त यसरी लगाइदिनु न, यस्तो गरेर। ए ल ठिक छ, कुरो बुझ्यो।
बिग्रिहाल्यो नि पुरा।
के भयो आमा?
नै त हेर त,
आमा के भयो?
सब काम बिगारिहाल्यो नि, बर्बाद गरिहाल्यो नै तँले।
सरी सरी गोले काका, मिस्टेक भयो नि त।
नै तँलाई हान्न मन लाग्यो, खतम पारिहाल्यो नि।
आमा के भयो?
के भयो बालिके आमालाई?
एउटा लफङ्गा आएको थियो, आमाको टाउकोमा फुल फालेर गयो, अनि आमा यसरी बौलाउन थाल्नुभयो।
बालिके अलिकति खरानी र एउटा कुचो लिएर आऊ, म झारिदिन्छु।
ल ल हुन्छ, लिनुहोस् लु।
ल बालिके, विचार गर्नु आमालाई, केही समयपछि ठिक नभए खबर गर्नु, म लागेँ।
हस् हस् हुन्छ।
के तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
हामी कहाँ रड, सिमेन्ट, गिटी, बालुवा, इट्टा जस्ता पाता घर निर्माणका सम्पूर्ण सामग्रीहरू पाइन्छ। Proprietor
Sonu Kamal Mahat, Samyog communication and suppliers, Shahid Lakhan गाउँपालिका 3, हाट बजार, दरौदी पुल नजिक।
फोन 9846157594, 065 540 500।
होइन, 1000 रुपियाँ पैसा नपाएर चन्द्र रिसाएर जानुभएको थियो, कहाँ चाहिँ जानुभयो होला? उता आमा पनि बिरामी हुनुहुन्छ, झन् मैले औँठी बन्धकी राखेर पैसा लिएर आएको थिएँ, कहाँ चाहिँ जानुभयो होला?
चञ्चली त यहीँ बसिरहेछ, पक्कै पनि मेरै पर्खाइमा हुनुपर्छ, पर्खेर बसिरहेछ। ओके, जान्छु। चञ्चली, के गरिरहेको तिमी यहाँ?
म तपाईँकै प्रतीक्षामा थिएँ चन्द्रु।
चञ्चली, मेरो पर्खाइमा हो भने अनि तिम्रो हिरो त आइपुग्यो त।
आज म तपाईँसँग फाइनल कुरा गर्छु, कि त त्यो केटीलाई छोड्नु कि मलाई छोड्नु, खुरुक्क।
चञ्चली, उसलाई त म माया नै गर्दिनँ, माया त केवल तिमीलाई मात्रै गर्छु कि।
ऊ महाशय धनवीरेको छोरीसँग मस्त भएर बसेको रहेछ। म भने उसको खुसीको लागि सारा खुसी त्यागेर यहाँसम्म आएको थिएँ, ऊ भने अर्कै केटीसँग मस्त भएर बसेको छ। पक्लास नकचरी।
मैले तपाईँको लागि घर परिवार त्याग्न सक्छु चन्द्रु।
त्यसो भए किन हामी यसरी बसिरहने त? जाउँ भागेर लैन।
जाऊँ
चन्द्रु, तपाईँ यो केटीसँग यसरी यहाँ बसिरहनु भएको छ, मैले तपाईँको लागि 5000 पैसा लिएर आएको थिएँ।
चन्द्रु, तपाईँको लागि जिन्दगीभर पुग्ने पैसा छ मसँग, जाम हिँड्नुहोस्।
नानी, हिजो आज तिमी पागल जस्तो भइरहेछ, फुरुक्क गरिन।
चन्द्रु, मैले तपाईँको लागि पैसा खोजेर लिएर आएको थिएँ, ल हिँड्नु घर जाउँ।
सधैँभरि किचकिच मात्र काममा होइन जाने, काम गरेर आउँदा पनि मेरै टाउको हानि।
नसकिने भो, नसकिने भो।
हल्का टुच्च लाए भने साथीभाइको भरमा, महिनौसम्म झगडाले बसै हुन्न घरमा।
नसकिने भो।
बैस जोबन गइसक्यो तिस काडे जब, ऊ बेलामा केही गरेन के गरौँला अब। घर परिवार साथी सङ्गी सबले पार्छन् अप्ठ्यारो, यही अप्ठ्यारो भोग्दा भोग्दै दिन जाँदैछ मेरो। आज आफ्नै बन्न खोज्छन् भोलि भन्छन् को नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो है है नसकिने भो।